नेपालले अमेरिकालाई पठायो एसपीपीमा आबद्ध नहुने निर्णय। रामचन्द्र पौडेलको प्रश्न, रामकुमारी झाँक्रीलाई रुवाएरै समाजवाद आउँछ र? गगन कुमार थापालाई लक्षित गर्दै झलनाथ खनालको प्रश्न, चारपाटा मुडियोस् भन्नेहरू कहाँ छन्? वाम लोकतान्त्रिक गठबन्धन कहिलेसम्म जान्छ भन्ने प्रश्न नै जटिल भएको झलनाथ खनालको भनाई। स्वतन्त्र उम्मेद्वारहरूको राष्ट्रिय भेला असार 18 गते, देशभरका स्वतन्त्र उम्मेद्वारहरूलाई उपस्थित हुन आग्रह। भोलिबाट देशका अधिकांश ठाउँमा भारी वर्षाको सम्भावना, बाढी र पहिरोको निकै ठूलो जोखिम। एमाले सांसदले गरे राष्ट्रिय सभाको बैठक बहिष्कार। पेट्रोलको लोभमा लिफ्ट दिँदा भारतीयबाट लुटिए नेपाली, पीडितको कारसहित लुटेरा फरार। माधव कुमार नेपाललाई भीम रावलको जवाब, हामी दास होइनौँ। सीमा समस्या समाधानका लागि सरकारले प्रयास गरिरहेको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। आगामी निर्वाचनमा सबै क्षेत्रमा आफआफ्नो उम्मेद्वार छान्छौँ, अध्यक्ष माधव कुमार नेपालको भनाई। कैदीबन्दीले पनि भोट हाल्न पाउने व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। अबको निर्वाचनमा सम्पूर्ण ध्यान केन्द्रित गर्न कार्यकर्तालाई माधव कुमार नेपालको निर्देशन। नेता घमण्डी बन्दा देश बनेन, नेता मेटमणि चौधरीको भनाई। फेरि नेपालमा बाढीले मचाउन थाल्यो उधुम। बाजुरामा 100 भन्दा बढी गाउँ पहिरोको उच्च जोखिममा, सुरक्षित ठाउँ खोज्दै स्थानीयवासीहरू भयो भागाभाग। अरूको भर नपरौँ, 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गर्नुपर्छ, नेता माधव कुमार नेपालको भनाई। माधव कुमार नेपालले भने, नेपाल शक्ति राष्ट्रको द्वन्द्वको अखाडामा पर्ने खतरा देखियो। सीमा समस्या समाधानका लागि सरकारले प्रयास गरिरहेको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। मन्त्रीबाट हटाएको झोकमा चार नेता समाजवादीको बैठकमा नगएपछि माधव कुमार नेपाल आत्तिए। कतिपयले गैर जिम्मेवारी ढङ्गले देशलाई श्रीलङ्का बनाउने कुरा गरिरहेका छन्, त्यो हुन दिँदैनौँ, अर्थमन्त्री जनार्दन शर्माको भनाई। मन्त्री भएपछि मेटमणि चौधरीले भने, पदको दुरुपयोग गर्दिन। समाजवादीको परिषद बैठकमा ढिलो गरी पुगिन् एकाएक रामकुमारी झाँक्री, तीनजना नेता गएनन्। गायिका दिलमायाका प्रेमीले बोलेको झुट नै बयानले अनुसन्धानको खुल्यो। दिलमाया सुनार मृत्यु प्रकरणमा शुक्रबार राति सँगै सुतेको श्रेष्ठले स्वीकार गरे। पापीले यसरी तडपाई तडपाई मारेको भयो डरलाग्दो खुलासा। पहिचान नखुलेका पुरुषको बोरामा शव, टाउको चोटमा। मन्त्री रहिरहन बालुवाटार र खुमलटार कतै पनि धाइन, कृष्ण कुमार श्रेष्ठको भनाई। स्थानीय निर्वाचनमा गठबन्धनले राम्रो परिणाम दिएको माधव कुमार नेपालको भनाई। सरकारको पहिलो वर्ष विस्मात न हर्ष। र नेपालले अमेरिकालाई पठायो एसपीपीमा आबद्ध नहुने निर्णय। यो सँगै जताततै नेपालीहरू खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालले अमेरिकालाई अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने निर्णय पठाएको छ। गृहमन्त्री बालकृष्ण खाँडका अनुसार एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको हो। अमेरिकी सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो। सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो। त्यसपछि मन्त्री परिषदले नै स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाउने छैन भन्ने निर्णय गर्यो। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौँ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्। 6 असार 2079मा बसेको मन्त्री परिषदको बैठकले एसपीपीमा सहभागी नहुने निर्णय गरेको थियो। सोही दिनको बैठकले अमेरिकी सरकारलाई पत्र लेखेर एसपीपीमा सहभागी नहुने निर्णयको जानकारी गराउने निर्णय पनि गरेको थियो। सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्र नलेखेको भनी सदनभित्र र बाहिरबाट दबाव परिरहेका बेला सरकारले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई एसपीपीमा आबद्ध नहुने निर्णय जानकारी मार्फत पत्र पठाएको बताइएको छ। एसपीपीसँगै जोडिएर आएको प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे भने सरकारले केही जानकारी नदिएको अवस्था रहेको छ। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण हुने र भ्रमणका क्रममा एसपीपी थप सम्झौता हुने तयारी भएको भन्दै जेठ 26, 2079मा प्रतिनिधि सभामा सत्तारूढ दल नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले प्रश्न उठाएपछि यो विषयमा बहस सुरु भएको थियो। त्यसको केही दिनमा उच्च क्षेत्रमा सैन्य अभ्यास गर्ने लगायतका विषयमा समावेश भएको एसपीपीको 10 बुँदे मस्यौदा नै सार्वजनिक भएपछि एसपीपी बारे चौतर्फी प्रश्न उठेको थियो। यसैबीच चौतर्फी प्रश्न उठेपछि सरकारले 6 असार 2079 मा मन्त्रिपरिषदबाट एसपीपीमा आबद्ध नहुने निर्णय गरेपछि अन्तत सरकारले अमेरिकालाई एसपीपीमा आबद्ध नहुने भनेर पत्र कोरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमालेका 10 बुँदे पक्षधरबीच सवाल जवाब चलिरहेको छ। यसैबीच एकीकृत समाजवादी भित्रको विवादलाई लिएर एमालेमा रहेका नेताहरूले टिप्पणी गरेपछि केही दिन अघि अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेका 10 भाइ दास भएको टिप्पणी गरेका थिए। त्यसको जवाब फर्काउँदै एमाले नेता भीमबहादुर रावलले राजनीतिमा दासको अर्थ पद, प्रतिष्ठा, पैसा र पारिवारिक हितको लागि विपरीत सिद्धान्त, नीति र कार्यक्रम भएका सँग अङ्कमाल एवं बाह्य शक्तिको भक्ति गरी स्वार्थ पूरा गर्नु भन्दै जवाब फर्काएका छन्। अध्यक्ष माधव कुमार नेपाललाई यस्तो जवाब फर्काएपछि भीम रावल कडा कड्किएका छन्। दर्शकबिन, त्यसो त यसअघि आइतबार एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले पनि अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिएर बस्न सुझाव दिएका थिए। माधव कुमार नेपाललाई एमालेका नेताहरूले भट्टाभट जवाब फर्काइरहेका छन्। यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले सङ्घीय सरकारको मन्त्रीबाट फिर्ता गरिएका चारैजना नेता पार्टीको बैठकमा अनुपस्थित भएपछि माधव कुमार नेपाल हल्लिएका छन्। राजधानीको कमलादीमा सोमबार मध्याह्न सुरु भएको केन्द्रीय परिषद बैठकमा आइतबार मात्रै मन्त्रीबाट फिर्ता गरिएका चारैजना नेता सहभागी नभएका हुन्। समाजवादीको यसअघि बसेको केन्द्रीय कमिटी बैठकमा पनि ती नेताहरू सहभागी भएका थिएनन्। आफूहरूले राम्रो काम गरिरहँदा पनि पार्टीले कबुलेमा जबरजस्ती फिर्ता बोलाएको भन्दै उनीहरू असन्तुष्ट रहेका छन्। यसैबीच समाजवादीको केन्द्रीय परिषद बैठकमा नगएकाहरूमा निवर्तमान सहरी विकास मन्त्री रामकुमारी झाँक्री, निवर्तमान सांस्कृतिक पर्यटन तथा पर्यटन मन्त्री प्रेमबहादुर आले, निवर्तमान श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ र निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवडा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने सहरी विकास मन्त्री मेटमणि चौधरीले आफूले पदको दुरुपयोग नगर्ने बताएका छन्। आइतबार मन्त्रीका लागि रूपमा शपथ ग्रहण गरेपछि मन्त्री चौधरीले आफ्नो योग्यता र क्षमता अनुसार काम गर्ने बताएका छन्। मन्त्री पदको दुरुपयोग गर्ने छैन। पदभार ग्रहण गरेपछि चौधरीले भने, मेरो योग्यता क्षमता अनुसार अधिकतम परिणाम दिने गरी काम गर्नेछु। एकीकृत समाजवादीले केही दिन अघि नै पुराना मन्त्री फिर्ता बोलाउँदै नयाँ मन्त्री पठाउने निर्णय गरे पनि बहालमा रहेका निवर्तमान मन्त्रीहरूको असहयोग र बजेटको कारण देखाउँदै प्रधानमन्त्री देउवाले पनि नयाँ मन्त्री बनाउने घोषणा गरेका कारण नयाँ मन्त्रीहरूको नियुक्तिमा ढिलाइ भएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अरूको भर नपरौँ 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले प्रतिनिधि सभाका 165वटै निर्वाचन क्षेत्रमा सम्भावित उम्मेद्वार खडा गर्ने गरी तयारी गर्नुपर्ने बताएका छन्। सोमबार केन्द्रीय परिषदको बैठकलाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभाका 165वटै निर्वाचन क्षेत्रमा सम्भावित उम्मेद्वार खडा गरेर काम थाल्न कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले 330 प्रदेश सभा सदस्यका लागि पनि अहिलेदेखि नै जिम्मेवारी दिनुपर्ने धारणा राखेका छन्। दर्शकबिन, नवनियुक्त मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज बिहान 11 बजे राष्ट्रपति भवन शीतल निवासमा नवनियुक्त 4 जना मन्त्रीले शपथ ग्रहण गरेका हुन्। नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका 4 जना मन्त्रीलाई हटाएर नयाँ पठाएको छ। सांस्कृतिक पर्यटन मन्त्री जीवनारायण श्रेष्ठ, सहरी विकास मन्त्री मेटमणि चौधरी, स्वास्थ्य मन्त्रीमा भावनी खपुङ्गा र श्रम मन्त्रीमा शेरबहादुर कुँवरलाई पठाइएको बताइएको छ। समाजवादी पार्टीले हिराचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीमा सिफारिस गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पदमा बसिरहन शुभकामना दिएका छन्। तत्कालीन नेकपाको विवादमा पार्टी परित्याग नगरी आएका भट्टराई लगायत समूहलाई केही दिन अघि दासको संज्ञा दिएपछि एमाले नेता भट्टराईले 200 वर्ष बाँच्न भन्दै पदमा बसिरहन शुभकामना दिएका हुन्। पार्टी कार्यक्रममा काठमाडौँबाट धनगढी हवाई यात्राको जाने क्रममा कमरेड माधव कुमार नेपाल र म शीर्षकमा दुईजना बीचको सम्बन्धका बारेमा पनि भट्टले उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कमरेड माधव कुमार नेपाल र म। कमरेड माधव कुमार नेपालले हामीमाथि पटक पटक भद्दा र अशिष्ट टिप्पणी गर्नुभयो। उहाँको सम्मानका लागि हामीले कुनै टिप्पणी गरेनौँ। अस्ति फेरि तल्लो स्तरमा झरेर बोल्नुभयो अस्ति, अनि मैले उहाँकै हित हुने गरी जीवन उपयोगी जवाब फर्काएँ। समाजवादीका युवाहरूको चित्त दुखेछ, माफ गर्नुहोला। तपाईँहरूको चित्त दुखाउनु मेरो मनसाय होइन। अब उनीहरू खुसी हुने गरी म भन्न चाहन्छु, कमरेड माधव कुमार नेपाल 200 वर्ष बाँच्नुहोस्, पदमा रहिरहनुहोस् भनेर शुभकामना दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट शक्तिहरूबीच फेरि एकताका लागि छिमेकी देशहरूको सक्रियता सुरु भएको छ। चिनी कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जी आन्च्याओले नेपालका दुई ठूला वामपन्थी दलका शीर्ष नेताहरूसँग वार्ता गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भिडियोमा कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागले आफ्नो वेबसाइट मार्फत जानकारी दिएको छ। प्रचण्डसँग बिहिबार र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग शुक्रबार भिडियो कुराकानी भएको विभागले आफ्नो वेबसाइट मार्फत जानकारी दिएको हो। भिडियो वार्तापछि दुई पार्टीबीच आदान प्रदान र सहयोग सम्बन्धी समझदारी पत्रमा एमओयुमा हस्ताक्षर पनि भएको सिपिओले जानकारी दिएको छ। भिडियो वार्तामा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री चेन झेउले पनि सहभागी रहेका थिए। दाहालसँग बिहिबार भएको कुराकानीमा चिनिया नेता लिउले चीन र नेपाल हिमाल र नदीले जोडिएका मित्रवत छिमेकी रहेको उल्लेख गरेका थिए। उनले दुई मुलुकका भविष्य साझा रहेको समेत बताएको सिपिसीले उल्लेख गरेको छ। यसैबीच वामपन्थी दलहरूबीचको एकताका लागि चीनको सक्रियता बढिरहेको छ भनी केपी शर्मा ओली र प्रचण्डसँग कुराकानी गरेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको नेपाल टार स्थित डेरामा मृत भेटिएको लोकदोहोरी गायिका दिलमाया सुनवारको मोबाइल फेला नपर्दा उनको हत्या भएको हुन सक्ने प्रहरीमा आशंका रहेको छ। पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी रहेको छ। शनिबार बिहानै 10:45 बजे उनी कोठामै मृत अवस्थामा फेला परेकै थिइन्। उनको स्थायी घर सुर्खेत हो। शुक्रबार राति काठमाडौँमा आफूहरूलाई बाँच्न गाह्रो भएको भन्दै उनको फेसबुकमा सुसाइड नोट आएको स्ट्याटस पोस्ट गरिएको थियो। शुक्रबार राति 1 बजे र 20 मिनटमा उनको फेसबुकमा स्ट्याटस लेखेको देखिएको छ। तर उनको मोबाइल फेला पर्न नसकेको अवस्थामा प्रहरीका अनुसार शनिबार बिहान 3 बजे आसपासको समयसम्म दिलमायाले प्रयोग गर्ने गरेको मोबाइल कोठामै देखिएको थियो। त्यसपछि मोबाइलको लोकेसन नदेखिएको बताइएको छ। अनुसन्धानका क्रममा प्रहरीले सूर्य श्रेष्ठलाई पक्राउ गरेको छ। दिलमाया पक्राउ परेका सूर्यसँगै लिभिङ टुगेदरमा बस्दै आएको खुलेको छ भने शुक्रबार राति पनि सूर्य दिलमायाको कोठामै रहेको।